हजुर नमस्कार साई बन्दगी। आज धेरै महिना नै बितिसकेको छ, 3 महिना लगभग, 3 महिना 2-3 दिन भयो होला हामी युके आएको। अब बसाइ पनि निकै लामो हुँदैछ। अब यसैमा हामी चाहिँ बेला मौकामा चाहिँ यसो जोडिनुको लागि पनि तपाईँहरूलाई अपडेट गराउनु लागि यसो अब लाइभमा अब यसमा आएको छु र सानो भ्लग बनाएको छु। हामी दुईजना चाहिँ यसो बिहान बेलुका हिँड्ने गर्छौँ, evening walk, morning walk, evening walk. र अनि बेला बेला मौकामा चाहिँ दिउँसो पनि हिँड्छौँ। आज चाहिँ हाम्रो करिब करिब यहाँको चाहिँ 4:30 भएको छ। हामी दुईजना अब हिँड्दैछौँ। यो यहाँको वातावरण अहिले चाहिँ घरि घाम लाग्छ, घरि पानी पर्छ। आज चाहिँ अलिक शीतल शीतल घाम पनि लागिरहेको छ, हल्का शीतल जस्तो पनि छ।
जाडो पनि हुँदैछ नि अब। तपाईँले ज्याकेट लाउनु भएन, खोक्नु होला नि भतिया।
जाडो पनि त्यति जाडो छैन आज चाहिँ, पुरा हावा चलिरहेछ हुनु चाहिँ।
आज चाहिँ
र पनि अब आज चाहिँ
म त सेप्टिकमा छु,
उसले चाहिँ अब ज्याकेट स्याकेट लगाएको छ, टोपी लगाएको छ।
चिसोदेखि जोगिनुपर्छ।
मलाई चाहिँ अब अलिकति पसिना आइहाल्छ हो। अनि आज
तपाईँ चाहिँ तन्दुरुस्त मान्छे हो नि त हो।
चाहिँ ज्याकेट स्याकेट नलगाइकन हिँडेको छु।
म चाहिँ अलिकति जाडो सहनु सक्दिनँ म क्या।
तर यहाँनिर त सबैजना यो राम्रो छ बाटो पनि। अब हिँड्ने मान्छेहरू पनि प्रायः यो बाटोमा हिँड्ने गर्छ, मर्निङ वाक इभिनिङ वाक गर्ने मजाको बाटो बनाइदिएको छ। मजाको सानो नानीहरू लिएर हिँड्छ। आज चाहिँ सन्डे हो, सन्डेमा चाहिँ उनीहरू चाहिँ लगभग लगभग यहाँको मान्छेहरू चाहिँ सबै होटलतिर दोकानतिर खाना खानुको लागि मजाले साथीभाइ भेटाउनुको लागि उनीहरू चाहिँ होटलतिर लागेको छ। आज चाहिँ मजाले उनीहरूको दिनचर्या बिताउँछ।
4 बजी त बन्द भइहाल्छ, अब त बन्द भयो।
अब त सब लगभग बन्द पनि भयो होला। उनीहरूको अब साथीभाइ भेट्ने, इष्टमित्र, हाम्रो जस्तो पाहुना घरमा ल्याउने भन्दा पनि उनीहरूको चाहिँ होटलमा गएर खाने भेटाउने काम गर्दो रहेछ। मजा आउँदो रहेछ। उनीहरू आफू आफू फेरि किन्यो, आफ्नो आफ्नो किन्यो, आफू आफू पैसा तिर्यो, हिँड्यो, त्यसो गर्दा रहेछन्। र अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ र तपाईँहरूलाई म देखाउँदैछु हिँडेको ठाउँहरू पनि, गर्दाको हिँड्ने बाटोहरू हो। यसरी सानो बाटो बनाइदिएछ, यो रोड हो, रोडदेखि यतापट्टि बाटो बनाइदिएको हुन्छ, सानो पिँढी बनाइदिएको हुन्छ, त्यो पिँढी पिँढी हिँड्छ जताततै। यो घरहरू, यहाँ चाहिँ मान्छेहरू रेसिडेन्ट भनौँ न, यहाँ चाहिँ सबैजना बस्ने गर्छ। आर्मीहरू पनि यहाँ बस्छ, यहाँ प्राइभेट पनि मान्छेहरू छ घर किनेर बस्ने। यसरी हाम्रो धनीको मान्छे पनि आउँदैछ फोन सोन गर्दै। अनि यहाँ यसरी गाडीहरू थुपारेको हुन्छ। हाम्रोमा यति 3-4वटा गाडी थुपारेको हो भने त हाम्रो गाउँमा त हल्ला सुरु भइहाल्छ नि, केटाकेटी उफ्रिने कुद्ने डाङ डाङ डुङ डुङ गर्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो देखिँदैन, कोही हिँड्दैन पनि, कोही डाङ डाङ डुङ डुङ पनि गर्दैन, सबै घरभित्र सबै सुनसान छ। यो भित्र मान्छे छ तर सुनसान छ। गाडीहरू आफ्नो आफ्नो घरमा दुईवटा तिनवटासम्म गाडी हुन्छ, आफ्नो आफ्नो गाडीमा भित्र राखेर बसेको छ। अब हामी चाहिँ यसो हिँड्दा हिँड्दै हाइवेतिर आउँदैछौँ। हामी हाइवेबाट चाहिँ हामी अहिले पश्चिम जाँदैन, हामी पूर्वतिर जान्छौँ। पूर्व परसम्म गएर चाहिँ अब यात्रा देखाउँछु। र अस्ति तोरी फुलिरहेको थियो, अब त्यो तोरी चाहिँ अहिले कोसा लागेर त्यसको फुलहरू सबै खसेको छ। अब त्यो बारे पनि देखाउँदैछु। अब हामी चाहिँ हाइवेमा निस्किँदैछौँ, गाडी यसरी निस्किन्छ। तर यो हाइवे चाहिँ 2 लेनको मात्र छ, यो चाहिँ सानो हाइवे हो, ठुलो हाइवे चाहिँ यहाँ होइन। यो सानो, तर यहाँनिर त्यहाँ बजार जाने मात्रै हो।
यो चाहिँ साइड निस्किने, तर पनि गाडी चाहिँ कुदिरहेको हुन्छ। ल होस्, तपाईँहरूलाई यो देखाएँ। अब हामी यो पूर्वतिर जाँदैछौँ, यो हाइवेको साइड साइड जान्छौँ। अनि यो अगाडि चाहिँ लिडल भनेर लेखेको छ। त्यो लिडलमा चाहिँ दोकान हो। अब हाम्रो नेपालतिर हो भने चाहिँ डिपार्टमेन्टल भन्छ, गोर्खा डिपार्टमेन्टल जस्तै हो। ठुलो ठुलो अपार्टमेन्टल मा हाम्रो बनाए जस्तै यहाँभित्र चाहिँ दोकान छ। यस्तो लिडलमा चाहिँ त्यो दोकानभित्र सबै चिज पाइन्छ। अनि ठुलो छ दोकान। त्यो हो। आज तपाईँहरूलाई मैले यहाँको यस्तो रूप देखाएँ, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँको यो साइड हाम्रो बस्ने, हाम्रो नानीहरू बस्ने र नानीहरूको काम गर्नु जाने बाटो यता हो। तर हामी चाहिँ अहिले पूर्वतिर जाँदैछौँ। अब पूर्वतिर जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले देखाएको। ल हेलो गाइस, हेर्नु न, यो चाहिँ अब हामी इभिनिङ वाकमा हिँड्दै गर्दाखेरि यो चाहिँ नयाँ हो। हामी आउँदाखेरि यहाँनिर चाहिँ खाली थियो, अहिले आएर चाहिँ उनीहरूले बनाइसकेको छ। यो कन्स्ट्रक्सन यहाँ बनिँदैछ, धमाधम बनिँदैछ, यस्तो दामी बनिँदैछ। यो बिक्री गर्नलाई पनि होला र यहाँ मान्छे बसोबास गर्नु लागि यस्तै यसमा चाहिँ बनिरहेछ र मान्छेहरू पनि बसिरहेछ। अब यो नयाँ नयाँ बिल्डिङहरू चाहिँ हामी आउँदा भर्खर सुरु गर्दै थियो, अहिले आएर पुरानो घर जस्तो भइसकेको छ, मान्छेहरू बसिसक्यो क्या। यो अगाडि अगाडि चाहिँ हतार हतार बस्दो रहेछ। र अनि यो अगाडि चाहिँ उनीहरूले पप्पी पार्क बनाउने अरे। यो पप्पी फुल यहाँ अहिले हेर्नु न, रातो फुल्दैछ, यो भर्खर लगाएको हो। यो हामी आउँदाखेरि भर्खर लगाएको थियो यो पप्पी फुल। यहाँ चाहिँ मान्यता यो पप्पी फुलको चाहिँ विशेष छ। यहाँ चाहिँ पहिला लडाइँमा चाहिँ वारमा चाहिँ एउटा आर्मी फौजीहरू मरेको ठाउँमा चाहिँ यो पपी फुलहरू चाहिँ फुलेको थियो भनेर चाहिँ भन्छ। अनि उनीहरूले प्रायः आर्मीहरूले र यो लन्डनमा चाहिँ बरु पपी फुलहरू चाहिँ बढी लाउने गर्दो रहेछ। यो पपी फुललाई फुल, यो पपी गार्डन भनेर लेखेको छ, हेर्नु न, यसलाई चाहिँ पपी गार्डन भनेर चाहिँ राखेको छ। यो पपी गार्डन अरे उनीहरूले चाहिँ यो अझै पछि राम्ररी बनाएर पपी फुल बनाएर पपी गार्डन बनाउने नयाँ नयाँ घरहरू हो। र यसरी हामी चाहिँ इभिनिङ वाक पनि यो बाटो हिँड्छौँ। यहाँ ठुलो छ रोड जत्रै छ, गाडीको रोड जत्रै छ, मान्छे हिँड्ने र साइक्लिङ गर्ने हिँड्ने बाटो बनाइदिएको छ। अनि यहाँ चारवटा बाटोहरू छ, चौबाटो चौबाटो जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ यसरी राउन्ड ओभर बनाएको छ, एउटा गोलोमा गोलो बनाएको हुन्छ। अनि यो गोलोमा चाहिँ अब एक राउन्ड अब भुलिगयो भने पनि कुन बाटो जाने, भुल्यो भने पनि अब हाम्रो धनीका मानिस अब क्रस गर्नुलाई खोजिरहेको छ। यो क्रस गर्ने ठाउँ चाहिँ यसरी बनाएको हुन्छ, अब जहीँ त्यहीँ चाहिँ हुँदैन। हामी पनि यताउता हेरेर यसरी क्रस गर्ने हो, यो क्रस गर्ने। अनि यो आज त सन्डे भएकोले गर्दाखेरि त्यति भिड छैन। म त यहाँ त उभिनु पर्छ, पर्खिनु पर्ने हुन्छ। यो बाटो यसरी चौबाटो बनाएको छ। अब यो बाटो उँभो पनि छ, यो राउन्ड ओभर हो, यो राउन्ड ओभर। त्यस पछाडि यो यता उँधो बस्तीतिर कता जाने बाटो छ। अनि यहाँबाट चाहिँ हामी क्रस गर्ने साइकललाई साइन बनाइदिएको छ। यो मान्छे क्रस गर्ने ठाउँ यहाँ उँचो बनाइदिएको छ। यही बाटोबाट मात्रै क्रस गर्नुपर्छ। फेरि अरू ठाउँबाट क्रस गऱ्यो भने केही भयो भने, दुर्घटना भयो भने पनि उनीहरूले लिँदैन भन्छ। र हेर्नु न, यो चाहिँ भेडा चराएको छ, भेडा छ। यो खुल्ला चौर भन्छ। यो चाहिँ धनी मान्छेको, तल देखिएको बिल्डिङको चाहिँ यो घर चाहिँ धनी मान्छेको यो बिल्डिङको घर हो। यो मान्छेको चाहिँ यो सबै बारी, यो बारीमा चाहिँ भेडा चढाएको छ उनीहरूले, भेडा पालेको छ। यो ठुलो एरिया छ, अनि त्यो एरियामा चाहिँ भेडा पाल्छ, भेडा पालेको छ। हामी चाहिँ यसरी यहाँ पनि यो नयाँ गाउँ हो, नयाँ सहर टाउन भनौँ न, नयाँ बस्ती बनाउँदैछ, धमाधम बनाइरहेछ। कति छिटो बनिन्छ बनिन्छ, हेर्दा हेर्दै बनिन्छ। अब लगभग एक हप्तामा 4-5वटा त 10वटा जस्तो घर चाहिँ बनिँदो रहेछ। त्यतिकै यो नयाँ कोही छैन अहिले, बनाइरहेछ। यहाँ सबै यो नयाँ, मैले अघि परदेखि देखाएदेखि नै यो सबै नयाँ बिल्डिङहरू हो, नयाँ घरहरू हो। यहाँ चाहिँ ठुलो खालको घरहरू बनाउँदैन, किनभने यो चाहिँ उनीहरूको आफ्नो परम्परा, यहाँ चाहिँ दिँदैन, चाहिँ ठुलो घर बनाउनु दिँदैन, आफ्नो परम्परा तोडिन्छ भनेर चाहिँ दिँदैन। उयो ठुल्ठुलो टाउनहरूमा चाहिँ बनाएको छ, र यसमा यहाँ चाहिँ अब त्यस्तो बनाउनु दिँदैन उनीहरूले, यसरी बनाएको छ। र हामीले यो हाइवेमा हिँड्दैछौँ। मेरो धनीको मान्छे रहेछ पर। ल हेर्नुहोस् है, यहाँ कस्तो ठुलो रुख छ। यो हुँदै हुँदै हामी अहिले वाकमा निस्केको, एकदम बाहिर आइसकेको छौँ। यो हाइवेमा ठुलो रुखहरू छ साइडमा, र पनि गाडी एक साइडमा कुद्छ, हामीलाई एक साइड हिँड्ने बाटो बनाइदिएको छ। अनि यसरी हिँड्छौँ। यो ठुलो चौर, यहाँ चाहिँ घाँस पलाइरहेको छ। अब उताको भेडा यता लाउँछ, यो एकचोटि एक साइड लाउँदैछ, एक साइड लगाएर अर्को साइड यसरी बनाउँदो रहेछ। यहाँ चाहिँ यो घाँस पुरा आइरहेको छ। अब फेरि यता भेडा र घोडाहरू पालेको छ। राम्रो त्यो सुनसान रमाइलो भनौँ न, गाडी नहिँड्दाखेरि चाहिँ एकदम रमाइलो खालको देखिन्छ। पर डाँडा जस्तो देखिन्छ, क्षितिजमा यस्तो देखिन्छ। यत्रो यत्रो रुख छ, यो भयङ्कर रुख छ, त्यो धेरै वर्ष पुरानो होला सायद त्यहाँनिर। र यो यसरी गाडी कुदिरहेको छ। योभन्दा अलिक अगाडि चाहिँ अब ठुलो हाइवे छ। यो चाहिँ बजार आउने क्याट्रिक तिर आउने बाटो, र यो बजारबाट फेरि अरू अन्य ठाउँ जाने पनि हो। यो चाहिँ सानो हाइवे र सर्टकट जाने, अलिक छिटो जानुको लागि उनीहरू जान्छ, यसरी जान्छ। ठुलो हाइवेबाट घुमेर जान्छ भने सानो हाइवेबाट चाहिँ उनीहरू छिटो सर्टकट गाउँ छिर्दै कुनै जाने हुँदो रहेछ। यो चाहिँ यसरी बनेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। र अब एकछिनबाट म तपाईँहरूलाई तोरीबारी चाहिँ अघि अस्ति फुलेको तोरी थियो, अहिले चाहिँ अब कोसा लागेर अब तोरी लगभग लगभग सुक्ने बेला भइरहेको छ। हेर्नुहोस् है, मैले अघि तोरी बारी देखाउँछु भनेर यो तोरी बारी हो। अहिले चाहिँ अब पुरा फुलिसकेको छ, अब लगभग सुक्छ होला। यो तोरी बारी यहाँ मात्रै होइन, यो सबै उता यो देखेको सबै तोरी बारी हो। यो डाँडा जस्तो देखेको छ, यो सबै तोरी बारी छ। यहाँ पहिला पहेँलै फुलेको थियो, अहिले चाहिँ आएर तोरी बारी यस्तो छ। र यो पर पर हाइवे छ, यो चाहिँ सानो हाइवे, यहाँबाट अहिले गाडी कुद्दै गरेको छ। त्योभन्दा पर चाहिँ गाडी हाइवे, ठुलो हाइवे चाहिँ पर छ। त्यो ठुलो गाडी चढेको छ त्यो चाहिँ हाइवे हो। त्यो पर पर यहाँनिर चाहिँ यो तोरीबारी हो, यसरी तोरीबारी छ। र सानो यहाँनिर चाहिँ क्रसिङ छ, यहाँ चाहिँ पर चाहिँ हाइवे छ। हेर्नुहोस् है, मैले अघि तोरीबारी देखाउँछु भनेर यो तोरीबारी हो। अहिले चाहिँ अब पुरा फुलिसकेको छ, अब लगभग सुक्छ होला। यो तोरीबारी यहाँ मात्रै होइन, यो सबै उता यो देखेको सबै तोरीबारी हो। यो डाँडा जस्तो देखेको छ, यो सबै तोरीबारी छ। यहाँ पहिला पहेँलै फुलेको थियो, अहिले चाहिँ आएर तोरीबारी यस्तो छ। र यो पर पर हाइवे छ, यो चाहिँ सानो हाइवे, यहाँबाट अहिले गाडी कुद्दै गरेको छ। त्योभन्दा पर चाहिँ गाडी हाइवे, ठुलो हाइवे चाहिँ पर छ। त्यो ठुलो गाडी चढेको छ त्यो चाहिँ हाइवे हो। त्यो पर पर यहाँनिर चाहिँ यो तोरीबारी हो, यसरी तोरीबारी छ। र सानो यहाँनिर चाहिँ क्रसिङ छ, यहाँ चाहिँ पर चाहिँ हाइवे छ। माटोमा पनि सिस्नु हेर न, सिस्नु सिस्नु है, आमामामामामा, युकेमा पनि सिस्नुको घारी, तर कसले पनि खाँदैन हुन्छ सिस्नु हेर्नु। ए सिस्नु न सिस्नु, पार पार सिस्नु, आमामाम सिस्नु त कति हो कति। यो इभिनिङ वाकमा देखेको यो सिस्नु गाडी छ है गाइज हो। आमामामा सिस्नु फुल्नु फुल्नु खोजिरहेछ सिस्नु। अब चाहिँ हामी आइपुग्नु आँट्यौँ। अब घुमेर तपाईँहरूलाई देखाउँदैछु। यो पहिला रुखहरू सिक्री थियो, केही थिएन, अहिले चाहिँ सबै हरियो हराभरा भयो, फुलेर पनि पुरा टन्न सबै फुल्यो। अहिले सबैतिर चारैपट्टि हरियो छ, हरियाली छ। ल अहिले चाहिँ एकदम रमाइलो मनोरञ्जन मोहक छ। यो चाहिँ अब हामी बसेकोतिर हामी घरतिर जाँदैछौँ। अब यो बाटोमा यसरी पहिला यो सबै सिक्रे थियो, अहिले यो फुलेर अहिले यो पुरा झ्याप्प परेको छ, हरियाली परेको छ। र यो बाटो हो, यो अब हामी चाहिँ जाने हाम्रो घरतिर जाँदैछौँ। ल हेर्नुहोस् है, ल म अब पुग्ने बेलासम्म तपाईँहरूलाई देखाउँछु है त। घुम्दै घुम्दै लगभग अब हाम्रो बस स्ट्यान्डतिर आइसकिसक्यो। लगभग लगभग रुम घरमा आइपुग्ने बेला भयो। यसरी घुम्दै घुम्दै अब तपाईँहरूलाई सबै घुमेर आएको जग्गाहरू देखाइरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँहरूलाई मैले देखाइरहेको छु यो घर चाहिँ हामी बसेको घर चाहिँ अब म देखाउँदैछु। यो घर हो। लगभग हामी आइपुग्यौँ। हामी बसेको घर हो। र यहाँनिर।